अब पनि हामी स्टेजमा अर्को प्रतिस्पर्धीलाई बोलाउन चाहन्छौँ। फायर ग्रुपकी हुनुहुन्छ बुटवलकी सबैभन्दा
सानो मान्छे सौम्या पाण्डे।
यो कथा उनको हो जसलाई आफ्नो सौतेनी आमाले दिन रात दुःख दिन्छे, घरको काम गराउँछे, अन्याय अत्याचार गर्छे। एक दिन उसको घरमा एउटा सूचना आउँछ। त्यो सूचना राजाले आफ्नो छोरा राजकुमारको लागि राजकुमारी छान्न भोज बोलाएको हुन्छ। सिन्ड्रेलालाई राजकुमारले बोलाएको ठाउँमा एकदमै जान मन लाग्छ। उनकी सौतनी आमाले भने उनलाई जानबाट वञ्चित गर्छिन्, तर आफ्नो छोरीहरूलाई भने सँगसँगै लग्छिन्। एकदमै दुःख मानेर सिन्ड्रेला एक्लै टोलाएर बस्छिन्। एक्कासी उनकी परिआमा त्यहाँ प्रकट हुन्छ। परिआमाले जादुको लट्ठीबाट सिन्ड्रेलालाई एकदमै राम्री चिटिक्क परेकी केटी बनाइदिन्छिन्। दरबारमा जानको लागि मुसाको घोडा, फर्सीको बग्गी बनाइदिन्छिन्। यसै गरी नाच्नको लागि जादुको जुत्ता। सिन्ड्रेला निकै हर्षित हुन्छ, तर उनकी आमाले भन्छिन्, सिन्ड्रेला सम्झनु, तिमीलाई दिएको यो वरदान रातको 12 बजेसम्मको लागि मात्र हो। सिन्ड्रेलाले हस् भन्दै धन्यवाद दिएर दरबारतिर जान्छिन्। एकदमै राम्री हिस्सी परेकी सिन्ड्रेला देखेर राजा र राजकुमार मन्दमुग्ध पर्छन्। अत्यन्तै हर्ष विभोर भएर राजकुमारले सिन्ड्रेलालाई नाच्न प्रस्ताव राख्छन्। उनीहरू दुईजना धेरै बेरसम्म मस्तसँग नाच्छन्। नाच्दा नाच्दै समय गएको पत्तै हुँदैन, रातको 12 बज्न लाग्छ। सिन्ड्रेला झसङ्ग हुन्छ। हतार हतारमा उनी आफ्नो घरतर्फ भाग्छिन्, तर उनको जुत्ता पनि त्यहीँ छुट्टिन्छ। राजकुमारले सिन्ड्रेलालाई खोज्न आफ्नो सेना पठाउँछ। सिन्ड्रेला को हुन् भनेर ठम्ब्याउन घर घर पछि गई सिन्ड्रेलाले छुट्याएको जुत्ता ठिक हुने केटी खोज्न जान्छन्, तर कसैलाई ठिक हुँदैन। यही सिलसिलामा घुम्दै जाँदा एकजना केटीकोमा सेनाको ध्यान आकर्षण हुन्छ। राजकुमारले खोज्न पठाएको केटी उनै हुन् कि भनेर सेनाले उनलाई जुत्ता लगाइदिन्छ। नभन्दै जुत्ता पनि ठिक हुन्छ। उनी नै राजकुमारको राजकुमारी सिन्ड्रेला हुन्छ।
झिटिक्क परेकी सबैभन्दा सानी, हेर्दाखेरि पनि एकदमै माया लाग्दै है। प्रस्तुति चाहिँ एकदमै राम्रो थियो, मलाई चाहिँ एकदमै मन पर्यो। दिपकजी,
अब उहाँको त कुरा गरी साध्यै छैन, के के गर्नुहुन्छ गर्नुहुन्छ। सानो मान्छे पहिलेदेखि निकै राम्रो प्रस्तुतिहरू दिँदै आज टप 10 सिलेक्सन राउन्डसम्म आउनु भएको छ। कसले सिकायो यस्तो?
मामुले सिकाउनु भयो।
मामुले सिकाउनु भएको हो। निकै राम्रो प्रस्तुति। हाम्रो अतिथिज्यूहरू पनि मुस्कुराउनु भएको छ। गयादिन सर, कस्तो लाग्यो तपाईँलाई यो नानीको प्रस्तुति?
अति नै सुन्दर नानी, एउटा गुडिया जस्तो धेरै नै प्रतिभा भएको जुन सानो उमेरमा नानीमा छ, त्यो निश्चय नै आउने दिनमा भविष्यमा ठुलो एउटा कलाकारिताको क्षेत्रमा ठुलो नै भूमिका, ठुलो नै उपलब्धि, ठुलो नै स्थानमा पुग्ने छन् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद छ नानीलाई।
Thank you.
धन्यवाद गयादिन सर। हाम्रो जजहरूलाई कस्तो लाग्यो? हरिश सरबाट म सुरुवात गर्न चाहेँ। स्ट्यान्डिङ ओभेसन, thank you भन्ने होइन?
Thank you.
के
समग्रमा नेपालमा प्रायःसो एकजना व्यक्ति भेटेको थिएँ जो अहिले यहाँ हुनुहुन्न। हाम्रो त्यतिखेर यो चलचित्र भनौँ यो लाइन एकदम धराशायमा थियो, त्यतिखेर सङ्कटकाल थियो। दिपु दाई जो यस्तो व्यक्ति हो कि जो समाचारमा पनि नाच्नुहुन्थ्यो। सायद भविष्यमा दाइ यदि क्यानाडाबाट फर्केर आउनुभयो भने यस्तो रियालिटी सोमा म यो डान्स देखाउन उहाँलाई आग्रह गर्छु, कुनै पनि यो होस् या नहोस्, तर कपिलवस्तु डान्सिङ स्टारको लेभलको डान्स चाहिँ यो हो। कतिपय व्यक्तिलाई लागेको थियो होला गीत कतिखेर आउँछ, गीत कतिखेर आउँछ, गीत कतिखेर आउँछ, होइन, मान्छेले चाह्यो भने शब्दमा पनि नाच्न सक्छ है। बहिनीले जति पनि ओडहरू छ नि, लिपसिङ यस्तो राम्रोसँग गरेको थियो कि के भनौँ। आज यहाँ पूजना म्याम भइदिएको भए त झन् अझ बहिनीलाई के केसम्म आज अब भनौँ न धन्यवाद दिनुहुन्थ्यो होला। र ड्रेसअप हामी एकदम केयरफुल हुनुपर्छ, किनभने एउटा रियालिटी सो हो। हामीलाई के लाग्छ होला यो प्रदेश स्तरीय हो, जस्तो जाउँ नाचौँ गरौँ, त्यो होइन। किनकि यो पनि सारा नेपालीले हेर्नुहुन्छ, किनभने हो बुद्ध टेलिभिजनबाट यहाँ जाला, तर युट्युबबाट त विश्वभरि जान्छ नि। एउटा त्यो अलिकति टाइम लिएँ, सरी। अनि अर्को कुरा के भन्न चाहेँ भने कन्फिडेन्स बहिनीको। मेरो पनि छोरी छ, आज भनौँ है, म पनि चाहन्छु मेरो छोरी यस्तै ट्यालेन्ट होस्, किनभने मैले नदेखी नदेखी नाचिरहेको हुन्छ, आफ्नो छोरीको जस्तो रूप देखिरहेको थिएँ कि फुच्चीमा। अनि अर्को कुरा के थियो, क्लासिकल भरतनाट्यम सब मिक्स थियो के शब्दमा, जहाँसम्म लाग्छ यतिको मैले पनि गर्न सक्दिनँ होला। जति पनि प्यारेन्ट्स, उहाँको प्यारेन्ट्स हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने पढाइभन्दा पनि पढाइ होस्, तर बहिनीलाई यही लाइनमा फोकस गर्नु होला। भविष्य त मैले यस्तो अहिले यस्तो देखाएको छु कि बहिनीको के भनौँ, कुनै बेलामा आज पनि एउटा कुरा भन्छु, चिल्ड्रेनको गीत आयो ममा र कुनै पनि एउटा भनौँ न गीतमा या कुनै पनि एउटा भिडियोमा कुनै पनि मबाट फिल्म हुन सकेमा कुनै यस्तो गीतहरू आयो भने म बहिनीलाई पक्का सम्झिनेछु। भविष्यको लागि अल the best बहिनी।
बधाई छ Saumya.
Thank you.
Suman sir.
Saumya, शब्द शब्दमा डान्स छ है, शब्द शब्दमा एक्सप्रेसन छ, कहीँ कहीँ केही पनि छुटेको छैन कि कति मिठो तयारी गरेको।
सर, सुमन सरलाई म एउटा कुरा भन्न चाहेँ, हामी मेला महोत्सव, रियालिटी सो र डान्स यति देख्यौँ कि सर, आजसम्म देख्नु भएको थियो यस्तो एक्ट?
छैन।
मलाई त यति भन्न लाग्छ, जाउँ सर एकचोटि गएर बहिनीलाई गएर भेट्दा पनि हाम्रो मन हुन्छ, एकचोटि जाउँ स्टेजमा, प्लिज प्लिज प्लिज।
ओके, तपाईँको यो प्रस्तुति जजहरूलाई निकै मन परेको छ, उहाँहरू स्टेजमै आउनुभएको छ।
मेरो करियरमा सुमन सर मलाई यस्तो भएको छ कि मैले कहिले पनि देखेको थिएन। यति खुसी सायद यो जति पनि सो चल्यो फर्स्टचोटि होला हामी यसरी स्टेजमा आएको। मेहनत गरियो भने जजहरूले पनि यति प्रोत्साहन दिनुहुन्छ भन्ने अब आगामी कन्टेस्टेन्टहरूलाई पनि यो रहिरहोस्। सौम्या, अब हामीलाई पनि सिकाउने हो कि डान्स?
सिकाउँछु,
सिकाउँछु। मलाई सिकाउने कि सुमन सरलाई सिकाउने कि पूजना म्यामलाई सिकाउने?
सबैलाई सिकाउँछु।
सबैलाई सिकाउने।
सौम्यासँग हाम्रो जजहरू नाच्नुहुन्छ अरे, हुन्छ?
एउटा कुरा है, उहाँको अगाडि हामी फिक्का हो, त्यही पनि उहाँको प्रोत्साहनको लागि हो है।
नाच्नुहुन्छ? ओके
हामीलाई समाचार र शब्दमा नाच्न आउँदैन, त्यही पनि।
सौम्याले सिकाउने, हामी डान्स गर्ने है।
Okay okay.
ल ओके।
यो कथा उनको हो जसलाई आफ्नो सौतेनी आमाले दिन रात दुःख दिन्छे, घरको काम गराउँछे, अन्याय अत्याचार गर्छे। एक दिन उसको घरमा एउटा सूचना आउँछ। त्यो सूचना राजाले आफ्नो छोरी।
सौम्या, जजहरूले यति धेरै माया प्रदान गर्नुभएको छ तपाईँलाई। पक्कै पनि तपाईँको यो मेहनत, तपाईँको यो जाँगर, तपाईँको यो कलाले दर्शकहरूको पनि मन जित्यो होला। अनि दर्शकहरूसँग तपाईँले भोट अपिल गर्न सक्नुहुन्छ है।
सबैलाई नमस्कार, मेरो नाम सौम्या पाण्डे हो। म केजी क्लासमा पढ्छु। म कपिलवस्तु डान्सिङ स्टार टप 11 मा पढेकी छु। मेरो कन्टेस्टेन्ट नम्बर 13 हो। म आइएमई पे डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.